माइतै फालिस् त, अर्को सालको तिजको झर माइतै फालिस् त, मलाई पनि त्यति साह्रो सन्चो छैन के भएको, मलाई पनि त्यति साह्रो सन्चो छैन के भएको, रोग पनि मलाई नै लाग्छ जे भएको, मलाई नै लाग्छ जे भएको।
पोहोर पनि जान्छु भन्दा जान दिनु भएन, पोहोर पनि जान्छु भन्दा जान दिनु भएन, यसपालि त जान्छु आमा बिदा दिनुहोस् न।
चाडबाडलाई सबै मिलेर गर्नुपर्छ भन्ने उद्देश्यले अहिले चाहिँ सबै जातिको चाडपर्वमा यो जुन चाडपर्वमा बसेको मलाई किन मनपर्छ भने सबै जातिको चाडपर्व सबै जातिले बुझ्नुपर्छ। जस्तो राईको चाडपर्व नेवारले बुझ्नु पर्यो, छेत्री बाहुनले बुझ्नु पर्यो, होइन? नेवारको चाडपर्व अरू सबै जातिले बुझ्नु पर्यो, छेत्री बाहुनको चाडपर्व अरू सबै जातिले बुझ्नुपर्छ। यो वास्तवमा भन्ने हो भने सबै जातिको चाडपर्व बुझोस् भन्ने उद्देश्य र हामीले विशेष गरेर पहिला पहिला 14 गते अहिले हाम्रो तिज थियो भने 13 गते तर्कानको लागि माइती हुँदै जाने चलन थियो। पहिला पहिला हामी पहाड बस्दा बाटोमा हिँडिसक्नु हुँदैन थियो, माइती जानेको एकदम लड्को है, यति धेरै माइतीमा आउने एउटा मेरो के यो तिजको बेला मेरो भन्थ्यो। अहिले यो सङ्घ संस्थामा सबैजना एउटा संस्थामा मिलेपछि माइती नै भुलेको हो कि भन्ने लाग्छ। तर 13 गते कसैले पनि माइती नभुल्नु होला, सबैजना माइतीमा गएर तर्कानु होला है। त्यो पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र पहिला पहिला त्यो भन्दाखेरि 14 गते निराहार व्रत हुन्थ्यो। त्यो बेलाको निराहार व्रत भनेको चाहिँ हाम्रो।
रमाइलो गर्ने दिएको दिन तिज, हरितालिका तिजको अवसरमा तपाईँहरूले मलाई बोलाउनु भएकोमा म पुरानो यो सञ्जालको सदस्य पनि भएको कारणले पनि, साथै म 18 को सदस्य पनि भएको कारणले मलाई बोलाउनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। अनि यो तिजको यो रमाइलो कार्यक्रम चाहिँ सधैँ नै एकदम राम्रो तरिकाले मनाइराख्नु पाऊँ, हामी पनि सामेल हुन पाइराखौँ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु र तिजको शुभकामना पनि दिन चाहन्छु। हामीले सुनि पनि सक्नु भएको होला, नसुन्नु भएको भए पनि म यहीँबाट भन्न चाहन्छु कि हाम्रो वार्ड नम्बर 18बाट चाहिँ यो भवन निर्माणको लागि हामीले 1 लाख रुपियाँ छुट्याइदिएका छौँ। अनि सारा दिने कुरा पनि कहिले मैले कबुल गरिसकेको छु, नारी दिवसको दिन नै, त्यो पनि म तपाईँहरू जहिले आउनुहुन्छ त्यतिखेर म तयार छु दिनको लागि। अनि तपाईँहरूलाई फेरि पनि म तिजको शुभकामना दिँदै अब।
आज यो वार्डमा आएर यहाँहरूले विशेष कार्यक्रम गरिदिनु भएको छैन, केही पनि उहाँहरूको प्रतिनिधित्व मैले गर्दैछु, चिन्ता नलिनु। अब म धेरै कुराहरू गर्न चाहन्छु। यहाँहरू म करिब करिब शिला दिदी अध्यक्ष हुँदैदेखि अलिकति तपाईँहरूसित चर्नै थिएँ त्यहाँ। कहिले उद्धव रानीसङ्घमा कार्यक्रम हुने, कहिले कहाँ हुने, म पनि तपाईँहरूको कार्यक्रममा गइराखेँ। अनि शिला दिदीको एउटा सूत्र थियो क्या, त्यो उहाँले घोकेको सूत्र मलाई अहिले पनि कण्ठ छ। जग्गा कति उपलब्ध भयो भने एक चेली बेटीलाई 1000का दरले उठाएर भने भवन बनाउँछु भनेर मैले जहिले पनि यो कुराहरू गरिराखेको मैले सुन्थेँ। त्यसै गरी सुन्ने क्रममा उद्धव रानीसँग यहाँले मलाई पनि चाहिँ त्यो कार्यक्रममा चाहिँ आउने चाहिँ वातावरण मिलाइदिनु भयो। त्यहाँ कुरोमा कुरो निस्किने बित्तिकै मैले त ठिक छ, हाम्रो 13 नम्बर वार्डमा त्यति जग्गा छ, हामी दिन्छौँ भन्यौँ। तर झन्डै त्यो जग्गा दिन्छु भनेका भोलिपल्टबाट झन्डै झन्डै मलाई माथमा लगाएर गाह्रो होला जस्तो स्थिति आयो। अब त्यहाँ त बोल्नु भएन केही साथीहरूले, म अहिले नाम त लिन्न, तर लगभग अब 5-7 दिन एक हप्तासम्म त मेरो मोबाइल चाहिँ स्विच अफ गर्नुपर्ने स्थिति भयो। त बाटो भएर दिने, कुन किता काटेर दिने, कसरी दिने, धेरै कुराहरू आए। तर मैले त्यसलाई एकपट्टिबाट सुन्ने काम गरेँ, अर्कोपट्टिबाट उडाउने काम गरेँ र दिदीबहिनीहरूलाई छिट्टै गर्नु चाहिँ जुन बेला भवन तातेको छ त्यतिखेर आकार दिनुहुन्छ, तपाईँहरू तात्नु भने तात्दा तात्दै नगर प्रमुखलाई चाहिँ ल्याएर वडाले चाहिँ उद्घाटन शिलान्यास गराउनुभयो र आज यो भवनको तपाईँको फाउन्डेसन चाहिँ सकिसकेको छ। यहाँदेखि माथि धेरै छ। म यहाँलाई अर्को पनि के चाहिँ कामना गर्छु यहाँहरू भने आगोको हरितालिकाको तिजमा आफ्नै भवनबाट छवि नाचेर त्यो भवनको उद्घाटन गर्नुपर्छ। यहाँहरू लाग्नुहोस्, हामीले गर्ने कुराहरूमा हामी छौँ। मैले पहिले पनि गरेको थिएँ, यसपालि अलिकति हेर्दा चाहिँ आर्थिक बढी आएको जस्तो देख्नु भएन, तर अघिल्लो वर्षका दायित्व चाहिँ सबै हामीलाई तिलक सरेर पठाइदिनु भएको थियो।
बजेट बनाउँदाखेरि 50 करोड घाटा बजेटमा बनाउनु भयो, धेरैचोटि बजेट काटेर पनि पुर्याउन नसकेपछि पहिले गरेका कामका हामीले पुरानै बजेटलाई तान्दै आयौँ। तैपनि हामीले यहाँलाई निराशा चाहिँ बनाएका छैनौँ। केही रकम छुट्याएका छौँ, हामीले 5 लाख छुट्याइदिन्छौँ भनेका थियौँ, त्यसमा अलिकति कम छ, धेरै छैन, 1 लाख कम छ। तर म आउने बित्तिकै अस्ति एक बालबालिका तपाईँलाई भनेको छु, अझै पनि म एक दुई ठाउँ हिँड्ने काम पऱ्यो र अझै पनि बाहिर निक्लियो भने यहाँहरूलाई 10, 20, 50 सहयोग गर्न सक्ने अझै सहयोग गर्छु र यहाँहरू अगाडि लाग्नुहोस्। यहाँको भवन बनाउनमा भूमिपुत्र लागिरहेको छ, भूमिपुत्रले यसरी लागिरहेको छ, तपाईँको चाहिँ मैले भन्दा अप्ठ्यारो नमान्नु होला, केही तपाईँहरूका आफ्नै महिला सञ्जालका दिदीबहिनीहरू पनि लाग्नु भएको छ, सुर्स सुर्स सूचना दिँदै हुनुहुन्छ। त्यो सूचनाका आधारमा केही साथीहरू बौलाउँदै हुनुहुन्छ। अहिले तपाईँको खरेको डिलमा खरेको मापदण्ड अनुसार पुग्छ कि पुग्दैन भन्दै हुनुहुन्छ, नम्बरी जग्गा हो, कुन किता काटेको? हामीले कुनै किता काटेर चाहिँ उहाँहरूलाई जोड गरेका छौँ हो। हामी आउँदाखेरि त्यो जग्गा चाहिँ तपाईँको त्यो बसोबास गर्ने वासीहरूले त्यो ओगटेर बस्नु भएको थियो। मै हो यहाँ आइसकेपछि मैले त्यो क्लियर गरेर कम्तीमा पनि चाहिँ धरान उपमहानगरपालिकाको संयुक्तमा आयो भने भोलि पार्क बनाउनु हुन्छ, यस्तै सङ्घ संस्थाहरूलाई दिनुहुन्छ, भोलि चाहिँ विभिन्न सङ्घ संस्थाहरू आएर त्यहाँ चाहिँ बस्न सक्छन् भनेर त्यो लिएर आएको हो। अहिले यहाँ केही साथीहरूले भन्दै हुनुहुन्छ फलाको मापदण्ड पुग्छ पुग्दैन। मैले चेतनाजीलाई त भनेको थिएँ, ती साथीलाई मलाई सम्पर्क गरेर आउनु, यहाँदेखि लिएर तलसम्म घरका डिलमा भएका भवन मापदण्ड अनुसार बनाएको छ कि छैन प्रश्न म त्यो सोध्न चाहन्छु। उहाँहरू चाहिँ त्यो 14 वर्षसम्म चाहिँ कार्यक्रम जनप्रतिनिधि नभएका खण्डमा जस्तो सुकै परिस्थिति जसलाई जस्तो मन लाग्छ त्यस्तै हिसाबले चाहिँ तपाईँको नक्सा पास गर्दा पनि उहाँहरूलाई केही पनि भएन। अनि आज महिला सञ्जालले एउटा त्यो के अरे सहर बनाउँछु, कम्तीमा हाम्रो कार्यालय झोलामा मात्रै बनाएर एउटा कोठामा राख्ने व्यवस्था गर्छु भनेर मागेर काम गर्दा त्यही धरान उपमहानगरपालिकाले बजेट छुट्याइदिएर त्यही नै मेयरले चाहिँ तपाईँको शिलान्यास गरेको कार्यक्रम आज हुँदैन भन्दा कति लज्जास्पद कुरा हो। त्यस कारण तपाईँहरू आत्तिनु पर्दैन। धरान उपमहानगरपालिकाले हुँदैन भन्नु भनेको पनि 13 नम्बर वार्डले हुन्छ भन्छ, सङ्घर्षका साथ अगाडि बढ्छ। यो यति क्लियर होस् र भवन चाँडै यो सम्पन्न हुन्छ। किनभने हामीले हेरेका छौँ धरानमा यस्तो खालको धराने सहर हो, काम गर्न मात्रै चाहिँ अलि अप्ठ्यारो, काम गरिसकेपछि सम्पन्न। त्यसले गर्दाखेरि म अब धेरै कुराहरू त्यहाँ अघि शिलाजीले हुन्छ, यहाँ बास्ना आइसक्यो भन्ने हुन्छ, सेलायो भने बास्ना पनि आउँदैन फेरि। र यहाँहरूको भवन फेरि पनि दोहोऱ्याउँछु, तपाईँहरू एकजुट हुनुपर्छ। ए फलानाको कार्यकालमा त्यसलाई किन चाहिँ मैले ठुलो बनाउनु भन्ने भावना नलिनु होला। त्यो भावना यहाँ देखिएको छ तपाईँहरू। म चाहिँ फेरि ढाक्न जान्दिनँ कि अलिक भर बोल्छु, भर बोलेपछि चिप्लिहाल्दो रहेछ। त्यो भएको हुनाले तपाईँहरूको यो सङ्गठन व्यक्तिको हो, सङ्गठन चल्दैन, व्यक्ति चाहिँ एबिसिडी जो पनि हुनसक्छ, तर सङ्गठन चाहिँ एउटा संस्थागत तपाईँहरूको छाता सङ्गठन अझ मजबुत भएर जाओस्।
नेपाली महिलाहरूको महान चाड पर्व तीजको विशेष विशेष यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै, त्यहाँ त मौखिक उजुरीले नै कारवाही हुँदो रहेछ। धरान नगरपालिकालाई सन्देश होस्, मौखिक रूपमा कारवाही भोगेको मैले यसै पार्टी हो। कसैले मौखिकको रूपमा हत्याको भरमा कुरा लग्यो भन्दैमा कारवाही भोग्नुपर्छ भन्ने कुरा, कुनै अपराधीले अपराध के हो भन्ने कुरा आधिकारिक रूपमा थाहा नहुँदा नहुँदै सजाय भोग्नुपर्छ भने त्यो सजाय भनेको मरेतुल्य हुन्छ। त्यो भएर मैले नगरपालिकामा पनि मैले रुँदै रुँदै भने कि तपाईँहरूले यदि सञ्जालले गल्ती गरेको छ भने कारवाही गर्नुहोस्, लिखित कागज छ भने दिनुहोस्, होइन भने मौखिक रूपमा कारवाही गरे भने को व्यक्ति हो मौखिक रूपमा रिपोर्ट गर्ने त्यो व्यक्ति ल्याउनुहोस्, होइन भने म पत्रकार सबैजनालाई यहाँ बोलाउँछु, पत्रकारहरू बोलाएर हामी यही कुरा भन्छौँ, त्यतिखेर जवाब तपाईँहरूले दिनुपर्छ। दिनुहुन्न भने धराने महिलाको, समग्र धराने महिलाको चाहिँ तपाईँहरू चाहिँ भलो चाहनुहुन्न भने, तपाईँहरू समग्र धराने महिलाहरूलाई राम्रो चाहनुहुन्न भने, महिला बिना यो धरानमा बाँच्न सक्नुहुन्छ भने ठिक छ, आजदेखि महिला संसद हामी खारेज गर्छौँ भनेर त्यहाँ जाँदै भन्दाखेरि उहाँहरूले चाहिँ हामी भवन हेर्न जान्छौँ भनेर तुरुन्तै भवन हेर्न आउनुभयो। भवन हेरेपछि जानुभयो, गएपछि पनि यसरी दिनु हुँदैन, छ कि क्या हो, पहिले नै सबै ओके गरेको छ, त्यो काम अगाडि बढाइदिनु भनेर भनिदिनु भयो। धन्य छ मेयर साहेबलाई, हामीहरूको कामको लागि उहाँले ठुलो चाहिँ सहयोग गर्नुभयो। उहाँले पनि महिलाको भावनालाई बुझिदिनु भयो र हामीले सिफारिस पायौँ। र अब हामी प्रदेश गएर केही पहल गरेर हामी यो भवन पक्कै पनि बनाउनेछौँ। र यो अहिले यो नयाँ नगरपालिकाको लफडा नभएर तपाईँको चाहिँ त्यहाँको चाहिँ इस्टिमेट आइसकेको भए हामी यो भवन यतिखेर ढलाइ गरिसक्थ्यौँ। हामीसँग पैसा पनि अलिअलि ब्याङ्कमा राखिसकेका छौँ र धेरैजनाले हामीलाई चाहिँ प्रतिबद्धता पनि जनाउनु भएको छ, कोठाको इस्टिमेट गरेर आउनुहोस्, हामी कोठा बनाइदिन्छु भन्नुभएको छ। कसैले सटर दिन्छु भन्नुभएको छ। काठमाडौँबाट यहाँ यशोदा भाउजूले चाहिँ अनुरोध गर्नुभएको छ, काठमाडौँको एकजना व्यक्तिलाई सटर दुईटा तिनवटा सटर त्यहाँ मागिराख्नु भएको छ, त्यो पनि धेरै पैसा पर्छ। त्यो भएकोले हामी सबैतिर तयार छौँ र 13 नम्बर वडाले सबैभन्दा विशेष विशेष धन्यवाद दिन चाहन्छु नेत्र दाइ।